वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु दैनिक च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रम लिएर। र दैनिक राशिफल कार्यक्रममा सुरुवात गरौँ आजको पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 9 गते, फेब्रुअरी 21 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, फाल्गुनको शुक्ल पक्ष रहेको छ भने आज चतुर्थी तिथि रहेको छ र शनिबार रहेको छ। नक्षत्र पनि रेवती रहेको छ भने शुभ योग रहेको छ, भद्राकरण रहेको छ आज भने चन्द्रमा मीन राशिमा विराजमान रहेका छन् र सूर्य कुम्भ राशिमा रहेका छन् भने बृहस्पति भने मिथुन राशिमा रहेका छन्। अब हाम्रो यो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्टबाट। सुरुवाती राशि मेष राशि। आज तपाईको राशिबाट 12 भावमा चन्द्रमा र रेवती नक्षत्रको प्रभावले गर्दाखेरि आज अनावश्यक खर्चहरू बढेर जानेछ भने अलिकति केही चाहिँ खर्च सम्बन्धीमा समस्याहरू आउन सक्छ, ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रसँग जोडिएका कामहरू अचानक चाहिँ परिवर्तन भएर जान सक्ने, पुराना अड्केका कामहरू छन् भने ती कामहरू फत्तेबाट जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। सामाजिक काममा सक्रियता बढेर जानेछ भने तर घरमा चाहिँ अलिकति पाहुनाहरूको आगमनले गर्दाखेरि केही दौडधुपहरू हुन सक्छ, ख्याल गर्नुहोला। र स्वास्थ्य र जोखिमका कुरा भने आज देब्रे आँखामा अचानक जलन, धुलोहरू पस्न सक्ने, केही समस्याहरू हुन सक्ने खालको योग रहेको छ भने हिँड्दाखेरि अलिकति थोरै सजगता अपनाउनुहोला। र पानीको स्रोतहरू पानी खाँदा ओर्दा पनि अलिकति थोरै ख्याल गर्नुहोला। पानी सर्किन सक्ने, पानीले केही समस्याहरू ल्याउन सक्छ, ख्याल गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको डार्क निलो कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट 11औं लाभ भावमा चन्द्रमा भएको कारणले गर्दाखेरि आज आम्दानीका नयाँ स्रोतहरू बढेर जानेछन् र आम्दानीका स्रोतहरू बढी फेला परेर जानेछन्, नयाँ नयाँ स्रोतहरू भेटिएर जानेछन् भने साथीभाइको चाहिँ सहयोगले गर्दाखेरि लामो समयदेखि रोकिएका कामहरू अचानक तरिकाले बन्न सक्ने, ती कामहरू फत्ते हुन सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। र परिवारमा खुसीको वातावरण बन्नेछ भने व्यापारमा नयाँ अफरहरू प्राप्त हुन सक्ने खालको योग सृजना भएको छ। व्यापारमा केही अड्केका कामहरू छन् भने पनि बन्न सक्ने, केही अड्केका चाहिँ डकुमेन्टेसनका कामहरू, त्यस्ता खालका केही अलिकति असहजताका कामहरू अड्केर बसिरहेका छन्, जुन कामहरू चाहिँ हुनुपर्ने खालका कामहरू पनि अड्केर बसिरहेछन्, अलिकति चाहिँ रोकिएर बसिरहेछन् भने त्यस्ता कामहरू अगाडि बढ्न सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। स्वास्थ्य र जोखिमका कुरा भने आज बायाँ हात वा पाखुरामा अचानक चाहिँ नसा च्यापिएको खालको चाहिँ आफूलाई महसुस हुन सक्नेछ भने चाहिँ विद्युतीय चाहिँ कारणले गर्दाखेरि केही झड्का लाग्न सक्ने, अलिकति थोरै चाहिँ केही असहजता महसुस हुन सक्ने, विद्युतको कारणले गर्दाखेरि स्वास्थ्यमा केही समस्या आउन सक्छ, एकदमै सजगता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको ओरेन्ज कलर रहेको छ। मिथुन राशि, तपाईको राशिबाट दशौं कर्म भावमा चन्द्रमा र बुधको नक्षत्र भएको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईको बुद्धि, तपाईको चाहिँ बौद्धिक क्षमताको प्रशंसा भएर जानेछ भने तपाईको बौद्धिक क्षमताबाट चाहिँ नयाँ कामहरू, नयाँ योजनाहरू आउनेछन् भने नयाँ चाहिँ व्यवसायमा चाहिँ प्रवेश गर्न सक्ने खालको एउटा राम्रो खालको लुपहोल भेटिनेछ। नयाँ व्यावसायिक योजनाहरू बन्नेछन् भने ती योजनाहरू पनि कार्यान्वयन भएर चाहिँ ती योजनाहरूद्वारा लाभ प्राप्त हुन सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। कर्मचारी वा सहकर्मीसँगको सम्बन्धमा सुधार आउनेछ भने बुवा हजुरबाहरूसँगको स्वास्थ्यमा केही अलिकति समस्या आउन सक्छ, ख्याल गर्नुहोला। र स्वास्थ्य र जोखिमका कुरा भने आज घुँडा वा जोडीमा अचानक ठक्करहरू लाग्न सक्ने, अलिकति असहजताहरू महसुस हुन सक्ने, निलामहरू चाहिँ देखिन सक्ने खालको सम्भावना रहेको छ भने सवारी साधन चलाउँदाखेरि पनि अचानक ब्रेक चाहिँ लगाउनु पर्ने खालको स्थितिहरू आउन सक्छ। भिडभाडमा सवारी साधनहरू चलाउँदाखेरि अलिकति थोरै सजगता अपनाउनुहोला। र हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको डार्क येल्लो कलर रहेको छ। कर्कट राशि, तपाईको राशिबाट भाग्य नवम भावमा चन्द्रमा र शुभ योग परेको कारणले गर्दाखेरि आज रोकिएका धार्मिक यात्राहरू वा माङ्गलिक कामहरू चाहिँ सुचारू भएर जानेछन्। उच्च अधिकारीहरूसँगको भेटघाट फलदायी रहनेछ भने सन्तानको तर्फबाट कुनै पनि चाहिँ गर्व गर्न लायक खालका समाचारहरू सुन्न पाइनेछ। त्यस्ता खालका चाहिँ कामहरू हुन सक्ने, आफ्नो सन्तानले चाहिँ आफ्नो इज्जत चाहिँ अझै वृद्धि गर्न सक्ने खालको, उसको चाहिँ क्षमताहरू अझै वृद्धि भएर उसले केही सफलताहरू प्राप्त गर्न सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। स्वास्थ्यमा भने आज मुखमा वा जिब्रोमा अचानक चाहिँ घाउ एलर्जीहरू देखा पर्न सक्छन् भने बाटोमा हिँड्दाखेरि कतै टाउको ठोकिन सक्छ, अलिकति थोरै ख्याल गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको सिल्भर कलर रहेको छ। सिंह राशि, तपाईको राशिबाट अष्टम सङ्कट भावमा चन्द्रमा र भद्राकरण रहेका कारणले गर्दाखेरि दिउँसो 1:54 मिनटसम्ममा अलिकति बढी सतर्कता अपनाउनु पर्ने हुन सक्छ। मनमा केही चिन्ता र डर रहन सक्छ भने तर दिउँसो पछि रोकिएका कामहरू 1:54 पछाडि रोकिएका अड्केका कामहरू मनमा भएका त्रास डर चिन्ताका कुराहरू हटेर जानेछन् भने चाहिँ अड्केका कामहरू पनि अचानक अगाडि बढ्न सक्ने, अचानक अगाडि चाहिँ आउन सक्ने खालको राम्रो योग रहेको छ। तर आज हजुरहरूले आफ्ना गोप्य कुराहरू कसैलाई पनि नखोल्नुहोला, कसैलाई पनि नसुनाउनुहोला, त्यस्ता गोप्य कुराहरू लिक हुन सक्छन्, थोरै अलिकति सतर्कता अपनाउनुहोला। र स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज धारिलो सामानले अलिकति केही हात काट्न सक्ने, अलिकति असर गर्न सक्ने, अलिकति आफ्नो सवारी साधनहरू चलाउँदाखेरि तीव्र गतिमा नचलाउनुहोला, सजगता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भाव र चाहिँ पति पत्नी सम्बन्धीको भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज चाहिँ साझेदारीका कुराहरू एकदम राम्रो भएर जानेछन् भने दाम्पत्य जीवनमा पनि सुमधुरता छाएर आउनेछ। नयाँ व्यावसायिक साझेदारीहरूका लागि आजको दिन एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। तपाईले केही व्यवसायहरू गर्न खोजिराख्नु भएको छ, चाहिँ कहिले गरौँ के गरौँ भन्ने खालको त्यस्तो मनमा दुविधा छ भने आजको दिन सिग्नेचर गर्नदेखि लिएर नयाँ साझेदारीका कामहरूलाई अगाडि बढाउनलाई एकदमै राम्रो दिन रहेको छ। प्रेमी प्रेमिका बीचको झगडाका कुराहरू, असमझदारीका कुराहरू हटेर जानेछन् भने माया अझै वृद्धि भएर जानेछ र सामाजिक प्रतिष्ठा पनि आज हजुरहरूको वृद्धि भएर जाने देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज भुइँमा अलिकति केही चाहिँ लड्न सक्ने, अलिकति चाहिँ केही चिप्लिन सक्ने खालको योग रहेको छ। हड्डीहरू मर्किन सक्ने, हड्डीहरूमा फ्र्याक्चरहरू आउन सक्ने खालको योग रहेको छ। अलिकति थोरै सजगता अपनाउनु होला र सवारी साधनहरू चलाउँदाखेरि मोबाइलको प्रयोग आज भरसक नगर्दा नै उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको स्काई ब्लू कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट छैटौँ रोग शत्रु भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज प्रतिस्पर्धीहरूमाथि चाहिँ विजय हासिल गर्न सक्ने, प्रतिस्पर्धीहरूलाई चाहिँ परास्त गर्न सक्ने, हजुरका प्रतिस्पर्धीहरू हजुरका शत्रुहरू छन् भने ती चाहिँ परास्त भएर ती हटेर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। कानुनी झमेलाहरूबाट मुक्ति मिल्नेछ आज भने मामा घरको तर्फबाट केही चाहिँ खुसीको समाचारहरू चाहिँ खुसीको खबरहरू सुन्न पाइनेछ। वातावरण आज बन्नेछ भने तर स्वास्थ्यमा भने अलिकति बढी खर्च हुन सक्छ, ख्याल गर्नुहोला। र स्वास्थ्य जोखिमका कुरा भने आज चाहिँ घरपालुवा जनावरहरूबाट अलिकति आक्रमणहरू हुन सक्ने, खानपिनमा केही गडबडीहरू हुन सक्ने, अलिकति बाहिर हिँड्दाखेरि चाहिँ त्यो आफ्नो सामानहरू हराउन सक्ने, अलिकति सामानहरू बिर्सिन सक्ने खालको योग छ, सजगता अपनाउनु पर्ने हुन सक्छ। हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि आज बौद्धिक क्षमता वृद्धि भएर जानेछ भने बौद्धिकता पनि एकदमै उत्तम भएर जानेछ। सेयर बजार वा चाहिँ प्राविधिक क्षेत्रमा लगानी गरेका व्यक्तिहरूको लागि यो आजको दिन एकदमै महत्त्वपूर्ण दिन रहेको छ। राम्रो खालको लाभ प्राप्त हुन सक्ने, सेयर बजारको अङ्कहरू वृद्धि भएर जान सक्ने, सेयर बजारमा चाहिँ मान्छेहरूले राम्रो कमाउन सक्ने, सेयर मार्केटबाट अलिकति प्रतिफलहरू हासिल गर्न सक्ने, प्रोफिट बुकका कुराहरू हुन सक्नेछन् आज भने सन्तानको शिक्षालाई लिएर चाहिँ केही नयाँ योजनाहरू बन्नेछन्। प्रेम सम्बन्धमा भने अलिकति बढी निकटताहरू बढेर प्रेमहरू चाहिँ प्रेमका कुराहरू चाहिँ जोडीका कुराहरूमा अझै केही राम्रो सम्बन्धका कुराहरूमा अझै केही सुमधुरताहरू वृद्धि भएर जानेछ। स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज पेटको तल्लो भागमा अचानक दुखाइ महसुस हुन सक्नेछ भने भान्सामा काम गर्दाखेरि अलिकति थोरै सजगता अपनाउनु होला।
हजुरहरूको लागि आज लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको गोल्डन कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र शुभ योग भएको कारणले गर्दाखेरि आज घर जग्गाको कारोबारमा राम्रो प्रगति हुनेछ भने अड्केका कामहरू, घर जग्गा सम्बन्धी अड्केका चाहिँ त्यत्तिकै बसेका कामहरू अगाडि बढ्नेछन् भने एकदमै राम्रो खालको चाहिँ शुभ कुराहरू सुन्नमा आउनेछ र नयाँ सवारी साधनहरू खरिद गर्ने खालको राम्रो योग रहेको छ भने आमाको स्वास्थ्यमा केही चाहिँ अगाडि बिग्रेका छन्, आमाको स्वास्थ्यमा केही समस्या छन् भने ती समस्याहरू हटेर स्वास्थ्यहरू सुमधुर भएर जानेछन् भने मन पनि एकदमै आज प्रसन्न हुनेछ र घरायसी विवादहरू पनि आज सहजै सुल्झेर जानेछन्। स्वास्थ्य र जोखिमका कुरामा भने आज सवारी साधन चाहिँ ब्याक गर्दाखेरि वा सवारी साधन चाहिँ कतै लाँदाखेरि ठक्कर लाग्न सक्ने खालको सामान्य योग छ, अलिकति थोरै सजगता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको डार्क ग्रिन कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र बुधको नक्षत्र भएको कारणले गर्दाखेरि आज पराक्रम वृद्धि भएर जान सक्ने, आत्मविश्वास बढेर जान सक्ने, आफ्नो आँट हिम्मत साहसका कुराहरू अझै बढेर राम्रो भएर जान सक्ने खालको राम्रो एउटा योग रहेको छ र सञ्चारका माध्यमबाट पनि आज ठुलो व्यावसायिक अफर प्राप्त हुनेछन् भने तपाईँ चाहिँ सञ्चारको माध्यमद्वारा चाहिँ व्यापार गर्नुहुन्छ, सञ्चारको माध्यम प्रयोग गरेर चाहिँ आफ्ना कामहरू गर्नुहुन्छ भने ती अर्कैका कामहरू केही छन् भने ती कामहरू पनि बन्न सक्ने, नयाँ नयाँ अर्डरहरू आउन सक्ने खालको एउटा राम्रो योग रहेको छ र भाइ बहिनीसँगको सम्बन्धमा पनि एकदमै मधुरता छाएर जानेछ भने आज छोटो यात्रा चाहिँ एकदम फलदायी हुन सक्ने, छोटो यात्राको सामान्य योग रहेको छ। र स्वास्थ्यमा भने आज दाहिने काँध वा हातमा अचानक पीडा हुन सक्ने, बाटोमा हिँड्दाखेरि चाहिँ फोनमा कुरा गर्दाखेरि अलिकति केही असहजता हुन सक्ने, बाटोमा हिँड्दाखेरि आज हजुरहरूले भरसक फोन प्रयोग नगर्दा नै उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको ग्रे कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज धन आर्जनका नयाँ बाटोहरू खुलेर जानेछन्, नयाँ नयाँ स्रोतहरू खुल्न सक्ने, अर्का कामहरू धन सम्बन्धी अर्का कामहरू छन् भने ती कामहरू प्रशस्त भएर जान सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। आज परिवारमा कुनै पनि माङ्गलिक उत्सवहरू, माङ्गलिक कार्यहरू एकदम चाहिँ चर्चामा रहनेछन् भने ती कामहरू पनि अगाडि बढ्नेछन्। तपाईको चाहिँ बोलीको प्रभावले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने एउटा चाहिँ राम्रो खालको योग सृजना भएको छ। आज रोकिएको धनहरू फिर्ता आउन सक्ने त्यस्तो खालको योग रहेको छ भने कोही साथीभाइहरूसँग लेनदेन गर्दाखेरि पनि आज उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज तातो चिया कफीहरू पिउँदाखेरि अलिकति सजग रहनु पर्नेछ भने खाना खाँदाखेरि हतार नगर्नुहोला र दाँत सम्बन्धी केही समस्याहरू आउन सक्छ, दुखाइहरू बढ्न सक्छन्, ख्याल एकदमै गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको सेतो कलर रहेको छ। मीन राशि, तपाईकै राशिमा चन्द्रमा र रेवती नक्षत्र भएको कारणले गर्दाखेरि आज तपाईको व्यक्तित्वमा विशेष निखार आउनेछ। तपाईको व्यक्तित्वमा केही समस्या आइरहेको छ, तपाईको कन्फिडेन्ट लेभलका कुराहरू, तपाईका चाहिँ असहजताका कुराहरू केही छन् भने चाहिँ एकदमै राम्रो भएर जानेछ भने आज प्रभाव पनि एकदमै ठुलो प्रभाव पर्नेछ भने समाजका कामहरू पनि अगाडि बढेर जानेछन्, ती कामहरू प्रशस्त भएर जानेछन्। व्यापारमा नयाँ उत्साह थपिनेछ भने दिउँसोसम्म केही मानसिक बोझहरू महसुस भए पनि साँझ पख भने मन एकदमै शान्त भएर ती सामाजिक बोझहरू हटेर, मनका बोझहरू हटेर एकदमै मनलाई आनन्द शान्त रहने खालको वातावरण सृजना हुनेछ। र स्वास्थ्य र जोखिमका कुराहरूमा भने हिँड्दा हिँड्दै अचानक टाउकोहरू ठोकिन सक्ने, केही चाहिँ धारिलो चिजहरूले अलिकति केही काट्न सक्ने, केही खुनहरू बग्न सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि लक्की नम्बर आज 1 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। र आज सबै राशिहरूको लागि विशेष सुझाव के रहेको छ भने आज शनिबार र रेवती नक्षत्र भएको कारणले गर्दाखेरि शनिदेवको पूजा अर्चना गर्ने, पिपलको बोटमा गएर जल चढाउने, गरिब दुखीहरूलाई चाहिँ दान दिने, कालो मासका कुराहरूदेखि लिएर कालो चिजहरू दान दिने, अनि त्यस पछाडि लिएर आफ्नो चाहिँ मनलाई एकदमै कृतज्ञता बनाएर आफू चाहिँ शान्त बसेर चाहिँ भगवानको ध्यान भक्ति गर्नुभयो भने तपाईँका चाहिँ आउँदै गरेका कष्ट केही चाहिँ समस्याहरू छन् भने ती समस्याहरू पनि हटेर जानेछन्। र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, हाम्रो दैनिक राशिफल कार्यक्रम कस्तो लाग्दैछ र अरू हाम्रा विभिन्न कार्यक्रमहरू पनि आइरहेका छन् युट्युबमा देखि लिएर फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा हाम्रा कार्यक्रमहरू कस्तो लाग्दैछन् प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिलेसम्म सब्सक्राइब कसैले नगर्नुभएको व्यक्तित्व हुनुहुन्छ भने पनि हजुरहरूले सब्सक्राइब गरेर हाम्रो चाहिँ डेली अपडेट लिन सक्नुहुन्छ। आजलाई बिदा हुन्छु। नारायणम हरि ओम तत्सत।